पुरातात्विक महत्त्वका सम्पदा संरक्षण मात्र होइन, आधुनिकता पनि आत्मसात गर्नुपर्ने भन्दै काठमाडौँ महानगरपालिकाले रानीपोखरीकै बालगोपाल मन्दिरलाई कंक्रिट प्रयोग गरी निर्माण थाल्यो। तर पुरातत्व विभागले हस्तक्षेप गरी सम्झौता तोडेर आफैले मन्दिर निर्माण सुरु गर्यो। पोखरी भने काठमाडौँ महानगरपालिकालाई नै जिम्मा दिइयो। तर महानगरपालिकाले पुरातात्विक सम्पदा रानीपोखरीलाई आधुनिक शैलीमा कंक्रिट प्रयोग गरी निर्माण गर्न थालेपछि स्थानीय र सरकारवाला रानीपोखरीलाई पुरानै स्वरूपमा निर्माण गराउन माग गर्दै बिहिबार पुरातत्व विभागमा पुगे।
हाम्रो एक्सपेक्टेसन के भन्दाखेरि पुरातात्विक सम्पदाहरूको चाहिँ यो कसरी चाहिँ प्रिजर्भेसन हुन्छ र कसरी रिकन्स्ट्रक्सन हुन्छ भन्ने कुराको एउटा चाहिँ भनौँ न एउटा लेजिटिमेट चाहिँ एउटा रिसर्चहरू चाहिँ को कमी त स्पष्ट देखिसक्यो, ढिला भइसक्यो, कुरा गर्नु बेकार होला।
सम्पदा पुनर्निर्माण गर्दा त्यसको स्थायित्वको लागि, त्यसको मौलिकतालाई, त्यसको चाहिँ वास्तुकलालाई जोगाउने पहिलो कर्तव्य हो। कतिपय केसमा हामीले अधिकार पनि छ, परम्परागत सामग्रीहरूले प्रयोग गरेर बलियो हुँदैन भन्ने लाग्यो भने
महानगरपालिकाले आधुनिक योजना अनुसार रोडा, सिमेन्ट, बालुवा प्रयोग गरेर रानीपोखरी बनाउँदैछ। धमाधम कंक्रिट पर्खाल लगाउँदैछ। म्युजिकल वाटर फाउन्टेन बनाउने भन्दै सम्पदाकै स्वरूप परिवर्तन गर्ने पक्षमा देखिएपछि स्थानीय आक्रोशित छन्। पुरातत्व विभाग पुगेका यी सरकारवालाहरूको माग कस्तो रह्यो र उनीहरूले के जवाफ पाए त?
रानीपोखरीमा दिनदिनै त्यहाँ ढलान भइरहेको छ। पोखरीभित्र पोखरीमा 10 मिटरसम्म पनि मिचिएको छ पोखरीको साइजलाई नै। अब पहिला जुन त्यो मन्दिरको इस्यु आउँदाखेरि पुरातत्व विभागले चाहिँ त्यहाँ पुरातात्विक हाम्रो ऐन पालना नभएको भनेर जुन नगरपालिकाले रोक लगायो, त्यो चाहिँ अहिले चाहिँ त्यसको फेरि उल्लङ्घन भएको देखियो, किनभने ढलान गर्दैछ।
पोखरीको हकमा चाहिँ जुन हामीलाई पेस गरेको ड्रइङहरूमा सानो मुभेबल किसिमको कफी सप होला होइन सम्पत सर, चिया खाने कफीहरू गर्ने त्यस्तो खालको सानो रुद्रसिंह तामाङ हुँदा हामीले गएर हेरेरै नै गरेर दिएको हो। त्यहाँ धेरै ठुलो स्ट्रक्चर होइन, मुभेबल टाइपको, आज बेलुका बस्छ लाने खालको त्यही जस्तो लाग्छ। त्यो ड्रइङ हेर्छौँ हामी।
र सबै ठाउँमा हाम्रो एकदमै प्रोपर सुपरभिजन पुगेको अवस्था चाहिँ छैन, तर काम चाहिँ सुचारू छ, किन सबै कामहरू अधिकांश कामहरू ठेक्का पट्टाबाटै नै हुन्छन्, सुपरभाइजरहरूको व्यवस्था पनि गरेका छौँ। तर अब कतिपय ठाउँमा अब हामीसँग स्वीकृति एउटा लिन्छन्, हामीले रोकेको नि मान्दैनौँ भन्ने ज्वलन्त उदाहरण त हाम्रो यहाँ त्यही उहाँ नै हाम्रो हुनुहुन्छ। हामीले रोक्दा रोक्दै पनि नटेरेका अवस्थाहरू पनि छन्। हामीसँग त्यो भत्काउने भन्ने मेकानिजम छैन, या त हामीले त्यस्तो किसिमले एउटा यहाँहरूकै सहयोगमा एउटा टिम बनाउँ जसले चाहिँ सुपरभिजन गरेर त्यसलाई भत्काउने समेत अधिकार पाउनु पर्यो। त्यो भयो भने केही हदसम्म हामी रोक्न सक्छौँ होला।
महानगरपालिकाले बनाउन लागि रानी पोखरीप्रति सर्वसाधारण र सरकारवाला चिन्तित छन्। भूकम्प गएको ठिक एक वर्षपछि राष्ट्रप्रमुख र सरकार प्रमुखबाट शिलान्यास गरिएको यो पोखरी पुनःनिर्माण मापदण्ड विपरीत भएको सम्पदा सरकारवालाहरूको भनाइ छ। उनीहरूले महानगरपालिकाले गैर जिम्मेवारीपूर्ण तरिकाले आधुनिक शैलीमा निर्माण गर्न लागि रानीपोखरी पुरानै कला र शैलीमा पुनःनिर्माण गर्न माग गरेका छन्। स्थानीय सम्पदा प्रेमीहरूको मागलाई बेवास्ता गरिए आन्दोलनमा उत्रन बाध्य हुने चेतावनी समेत सम्पदा सरोकारवालाहरूले दिएका छन्। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा जितेन्द्र श्रेष्ठ, काठमाडौँ।